सरकारले मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनायो। राष्ट्रिय कर दिवसलाई समेत आधार बनाएर समग्र कर प्रणाली सुधारका लागि आर्थिक सुधार कार्यान्वयन योजना कार्ययोजना 2082 ले दिएको सुझावमा मात्रै केन्द्रित भएर आजको छलफल आयोजना गरेका छौँ। नेपाल सरकारले सम्मान गरेका कर दाताहरूमध्येबाट सिएनआईका धेरै मेम्बरहरू त्यसमा सम्मानित हुनुभएको छ। यही अवसरमा उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। आदरणीय मन्त्रीज्यू, यो आयोगले दिएका सुझावहरू कार्यान्वयन हुनुपर्ने विषयलाई पुनः स्पष्ट रूपमा राख्न चाहन्छु। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ। बैंकहरूमा लगानी योग्य रकम छ, ब्याज एकल बिन्दुमा छ, समग्र बजारमा माग बढ्न सकेको छैन। मागमा वृद्धि आउन नसक्दा पनि उद्योगहरू न्यून क्षमतामा सञ्चालन भइरहेका छन्। मूल्य वृद्धि न्यून बिन्दुमा छ। पैसा आइडल बस्नु भनेको अर्थतन्त्रको लागि राम्रो सङ्केत होइन। त्यसको असर सरकारको राजस्वमा समेत पर्दै आएको छ। जबसम्म लगानी बढाउन सकिँदैन, उल्लेखित विषयहरूमा सुधार गर्न गाह्रो पर्छ। हाम्रो सन्दर्भमा लगानी अभिवृद्धि गराउन कर प्रणालीमा सुधार आवश्यक छ। यसलाई आयोगले दिएको सुझाव र कार्ययोजनाले समेत दिएको महत्त्वले यसलाई पुष्टि गरेको छ। त्यसैले यथाशक्य चाँडो कर प्रणालीमा सुधार गर्न आवश्यक छ। लगानी विस्तार एवं औद्योगिक वातावरणका लागि नीतिगत स्थायित्व निकै आवश्यक हुन्छ। स्वदेशी लगानीकर्ताले मात्रै होइन, विदेशी लगानीकर्ताले पनि कर सम्बन्धी नीतिहरूको स्थायित्व हेरेर मात्रै लगानी गर्ने गरेका हुन्छन्। लगानीकर्ताको लगानीको आधार समेत कर सम्बन्धी नीति पनि हुने भएकोले पनि यसलाई गहन रूपमा ध्यान दिन अनुरोध गर्न चाहन्छु। आयोगको सुझाव कार्यान्वयनका लागि आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 ले दिएको सुझाव कार्यान्वयनको अवस्थाका विषयमा शेषमणिजीले प्रस्तुतिकरण गर्नुहुनेछ। अन्त्यमा नेपाल उद्योग परिसङ्घ यस आयोगको एउटा सदस्य भएको नाताले पनि आयोगका सुझावहरूको सफल कार्यान्वयनका लागि निरन्तर यस्तै पहल जारी राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो चाहना अर्थतन्त्रको सुधारसँगै रूपान्तरण पनि होस् भन्ने हो। त्यसका लागि परिसङ्घले खेल्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने कर्तव्य पूर्णतया जिम्मेवार भई पुरा गर्ने विश्वास समेत दिलाउन चाहन्छु। आयोगको सुझावमा केन्द्रित गरी आजको जस्तै अन्य क्षेत्रमा पनि केन्द्रित सार्वजनिक निधि संवाद आयोजना गरिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।